भक्तजनलाई चाहिँ हामीले बनाएको यो डिग्रेडेबल अहिले हामीले जुन चाहिँ गर्दैछौँ, अनि यो चाहिँ नन डिग्रेडेबल जुन चाहिँ अब तपाईँले बजारमा पाउनुहुँदैछ यो नन डिग्रेडेबल, यो कुहिनु सक्दैन। हेर्नुहोस् है, यी यसमा चाहिँ यी
अब यसलाई हामीले तपाईँहरूको सामुन्ने यसरी खोल्दैछौँ। हेर्नु है, जुन अब लिपस्टिक भनेर यो बट्टा हालेको छ, खोलेर हेर्नुहोस् है, र हेर्नुहोस् यहाँ केही छ छैन, खाली।
प्लास्टिक केही छैन,
अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, सिन्दुर भनेर यहाँ हामीलाई यत्रो बट्टा बनाइदिएको छ है। अब सिन्दुर भनेर बट्टा बनाइदिएको छ, तर भित्र हेर्नुहोस् केही छ, खोलेर हेर्नुहोस् केही छ, केही छैन, केही छैन, खाली छ।
यी खाली,
हेर्नु है, केही छैन, केही छैन, केही छैन। अब हेर्नुहोस् यहाँ केही छैन, प्लास्टिक छ।
यस्तो
अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ रचना मेहन्दी भनेर यो श्रृङ्गार हो, यस्तो हेर्नुहोस् है, मेहन्दी भनेर यस्तो पट्टा बनाएर छ। तर यहाँ हेर्नुहोस्, खोलेर हेर्नुहोस्, तपाईँहरू आफै खोलेर हेर्दा हुन्छ। यहाँ हेर्नुहोस्, खोलेर हेर्दाखेरि तपाईँले केही पाउनुहुन्छ भने भन्नुहोस्। हेर्नुहोस् केही छ, छैन, सबै खाली छ हो। अब अर्को चिज हेर्नुहोस्, यो भनेको सेन्ट भनेर उनीहरूले जुन बट्टा बनाउँदैछ है, सेन्ट भनेर बट्टा बनायो। यहाँ हेर्नुहोस्, सेन्टमा केही छ, हाम्रो केही छैन, कागज पनि छैन, केही छैन। हेर्नुहोस् सबै सेन्ट यस्तो हुन्छ। यहाँ हेर्नुहोस् केही छ, छैन, हेर्नुहोस् है, यो छैन। अब हेर्नुहोस् बाई भनेर हालेको छ यस्तो, बाईमा हेर्नुहोस्, जब बाई हाम्रो प्लास्टिक हेर्नुहोस्, जेरी जस्तै जो प्लास्टिक, यो पनि राम्रो छैन। हेर्नुहोस् है, यस्तो रिङवाला, यो पनि काम दिएन, यो बाई भयो। अर्को कुरा तपाईँले यहाँ हेर्दै जानुहोस्, अब टिका भनेर हाल्यो, हेर्नुहोस् है, रिबिन यत्रो के गर्नु, न कहाँ बाँध्नु न के गर्नु, हेर्नुहोस् केही हुँदैन, यो काम दिएन। अब यो टिका जुन भन्यो तपाईँहरू यहाँ हेर्दै जानुहोस्, यहाँ हेर्नुहोस्, अब यो जुन मार्करले मात्रै उयो गरेको छ, हेर्नुहोस् टिका होइन, यो कलर मात्रै गरिदिएको छ। हेर्नुहोस् है, यो कलर मात्रै, कलर छ, यो केही छैन, मार्करले मात्रै गरेको छ। अर्को कुरा तपाईँले हेर्नुहोस्, यसमा हेर्नुहोस्, काजल भनेर यिनीहरूले बट्टा बनायो है। अब हुन त कम्पनीले बनाएको चिज हो, अब हामीले भन्नु यसमा केही छैन हो, तर यी हेर्नुहोस् काजलमा पनि तपाईँहरूले हेर्नुहोस् केही छैन, कागज च्यातेर हेर्नुहोस् केही पनि छैन। अर्को हेर्नुहोस् काइयो, काइयो भनेर हालेको छ हाम्रो, हेर्नुहोस् काइयो, हेर्नु प्लास्टिक छ, यस्तै काम नलाग्ने प्लास्टिक, जुन रड्डी प्लास्टिक छ। अब हेर्नुहोस् पोते भनेर हालिरहेको छ यहाँनिर, पोतेको कामै छैन, यत्रो खालि नक्साको नाममा मात्रै हालेको छ है। हाम्रो सामान ऐना ठिकै छ, लु ऐना त सानो भए पनि ऐनै हो, यति छ। र अर्को प्याकेटमा पनि अब हामीले तपाईँहरूलाई देखाउँदैछौँ।
अर्को प्याकेट।
अर्को प्याकेटमा हेर्नुहोस्, अर्को प्याकेट तपाईँहरूको अगाडि हामी खोल्दैछौँ है। खोल्दाखेरि अब यहाँ हेर्नुहोस्, बाईँ हेर्नुहोस्, एकदम जस्ताको तस्तै, अघि जस्तो त प्लास्टिकै चिज छ। अब हेर्नुहोस् यो सिन्दुर भन्यो, यहाँ पनि अघिको जस्तै बट्टा, खाली बट्टा छ, केही छैन है, अब केही छैन।
बिचमा पैसा जाँदैछ नि।
अब यो हेर्नुहोस्, यसमा पनि तपाईँहरूको केही छैन, हेर्नुहोस् खोलेर हेर्नुहोस्, सबै हेर्नुहोस् केही छैन, तपाईँहरू ठगिरहनु भएको छ। अब हेर्नुहोस् यहाँनिर तपाईँको यो भनेको यो के अरे नेल पोलिस, नेल पोलिस हेर्नुहोस्, एउटा नखोलिन्छ न एउटा कहिले सुकेको रङ हालेको छ, हेर्नुहोस् एउटा बोतल मात्रै सुकेको रङ मात्रै छ है यहाँ। त्यसले गर्दाखेरि अर्को हेर्नुहोस्, एउटा पाउडर हालिरहेको छ, त्यो पनि प्लास्टिकमा छ। अब यो हेर्नुहोस्, यो पनि हेर्नुहोस् ठिकै छैन, यहाँ हेर्नुहोस् यसो गर्दाखेरि कोटिँदैछ, यी सबै जाँदैछ, रङ जाँदैछ, यहाँ केही छैन। तपाईँले जुन श्रृङ्गार ल्याउँदै हुनुहुन्छ, जुन श्रृङ्गार किन्नुहुन्छ, तपाईँले यस्तो श्रृङ्गार अबदेखि कहिले पनि नकिनिदिनुहोस् है। र तपाईँले दाम कति पर्छ हामीलाई केही पनि याद छैन, तर यो श्रृङ्गार ल्याएर अब मैलामा हामी फाल्नु सक्दैनौँ है, डस्टबिनमा हामीले फाल्न सक्दैनौँ, अथवा कुनै त्यस्तो नराम्रो ठाउँमा फाल्न सक्दैनौँ, माताको चिज हामी जलाउन पनि सक्दैनौँ, र यो जलाउँदाखेरि पनि अब राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो नकिनिदिनुहोस्। तपाईँले बरु किन्नुहुन्छ भने यसरी फाल्टो चिज हाम्रो मन्दिरकै किन्नुपर्छ भन्ने छैन, तपाईँले फाल्टो चिज यसरी बिना प्लास्टिकको चिज यसरी 9वटा होस्, चाहे 3टा होस्, चाहे 5वटा होस् हो, तपाईँले अब हाम्रै यही चुन्नी किन्नुपर्छ भन्ने हामीलाई छैन है, तर हामीले चाहिँ तपाईँहरूको सुविधाको लागि चाहिँ यो चिज चढाउनुहोस् भनेर राखिदिएको। त्यस कारणले गर्दाखेरि यो चुन्नीको बदली पनि तपाईँले यस्तो लुगा तपाईँले लिएर आउन सक्नुहुन्छ। र जुन हाम्रो श्रृङ्गारमा हालिन्छ चुन्नी, हेर्नुहोस् है, यो चुन्नी चढाउने चुन्नी भनेर हामी बजारमा यसरी किनेर आउँछौँ।
चढाउने चुन्नी जति पनि
यो चुन्नी माटोमा जति वर्ष बसे पनि जस्ताको तस्तै बस्छ, कुहिँदैन पनि, न यसलाई डढाउनु न के गर्नु हो। त्यस कारणले गर्दाखेरि मैला मात्रै भयो।
मैला मात्रै भयो।
र तपाईँहरूले जसै जति सक्नुहुन्छ 9 श्रृङ्गार, चाहे 2 श्रृङ्गार, चाहे 5 श्रृङ्गार, जति सक्नुहुन्छ आफ्नो इच्छा छ भने ल्याउनुहोस्, नभए आउनुहोस्, देवीलाई ढोग्नुहोस्, फुल चढाउनुहोस्, पाती चढाउनुहोस् होइन, चामल चढाउनुहोस्, फलफुल चढाउनुहोस् होइन, आफ्नो जे शक्ति छ त्यही अनुसार चढाएर बरु माता ढोक गरेर दर्शन गरेर मातासँग तपाईँ दर्शन गरेर जानुहोस्। तर यो खालको श्रृङ्गार तपाईँहरूले चाहिँ नल्याइदिनुहोस्। तपाईँहरूलाई एकदम हाम्रो कमिटीको तर्फबाट, सिन्चेल सिंहदेवी स्थान मन्दिर कमिटीको तर्फबाट तपाईँहरूलाई एकदम यो नल्याइदिनुहोस् भनेर नम्र निवेदन गर्दछौँ है।
नम्र बिन्ती गर्छौँ।
हामी तपाईँहरूलाई बिन्ती गर्दछौँ, एकदम यो ल्याउनु भएर ला हो मैले चढाउन पाइनँ भनेर तपाईँले कुनै पनि विश्वास नलिनुहोस्। अब यो श्रृङ्गार चाहिँ अब उपरान्त तपाईँहरूले चाहिँ हाम्रो मन्दिरमा चाहिँ नल्याइदिनुहोस् र हामी यो श्रृङ्गार चढाउँदैनौँ पनि भनेर तपाईँहरूलाई जानकारी गराउँछौँ। बरु तपाईँले आफू बजारबाट 2टा 3टा जति ल्याउनुहोस्, बरु त्यो ल्याउनुहोस्, तर यो प्याकेट गरेको प्लास्टिकको चिजहरू चाहिँ तपाईँहरूले नल्याइदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ।
भक्तजनलाई एउटा कुरा, अब कमिटीले चाहिँ बिजनेस गर्यो भनेर चाहिँ नसम्झिनुहोस्। तपाईँहरूले योनिर ल्याउनु पाउने, यो चाहिँ नपाउने, यो कमिटीकै किन्नुपर्ने भन्ने चाहिँ नसम्झिनुहोस्। तपाईँले ल्याउनु हुँदैछ, पैसा बेसी हालेर ल्याउनु हुँदैछ, तर यस्तो एकदमै इन्भाइरोमेन्टलाई बिगार्ने नन डिग्रेडेबल, यो कुदैन पनि, यो पनि कुदैन, कति वर्ष भइसक्यो। तर हामीले कमिटीबाट चाहिँ हामीले निकाल्यौँ, खोजी तलास गरेर कुन चाहिँ कुन्छ भनेर बहुत प्रयासको पछि चाहिँ हामीले प्राप्त गरेको छौँ कि अब हामीले यहाँनिर हाम्रो यो उयस पनि एकदम ओम जय माताजी सिङचेल सिंह देवी स्थान भनेर अब भएको नै छु। यसको दाम चाहिँ तपाईँले चुन्नी तपाईँले 50 रुपियाँ चढाउँछ, यो 50 रुपियाँमा तपाईँले पाउनु हुँदैछ भने यो चाहिँ कुहुँदैछ, डिग्रेडेबल हुँदैछ, यो चाहिँ कुहुँदैन। यसले चाहिँ इन्भाइरोमेन्ट बिगार्दैछ, तर यसले चाहिँ बिगार्दैन। अनि फेरि तपाईँले यो 16 सिँगार तपाईँले कतिमा ल्याउनु हुँदै थियो त्यो थाहा छैन, तर हामी यो 9 सिँगार चाहिँ यहाँनिर हाम्रो यो बट्टामा हालेर बिक्री गर्दछौँ। यसको दाम चाहिँ यति 9वटा र एउटा फेरि कपडा पनि हुन्छ, यसको दाम चाहिँ हामीले 70 रुपियाँ राखेको छौँ। योभन्दा बेसीमा अब तपाईँले कसैले अब बिक्रीकर्ताले केही भन्यो भने तपाईँले कम्प्लेन गर्नुहोस्। हाम्रो कम्प्लेन एन्ड सजेसन बुक राखेको छौँ भित्र, त्यसमा तपाईँको केही कम्प्लेनहरू छ भने त्यहाँनिर कम्प्लेन लेख्नुहोस्, सजेसनहरू लेख्नुहोस्। तर तपाईँले यो फेरि यहाँ आएपछि यो किन्नै पर्छ भन्ने पनि तपाईँहरूलाई अनिवार्य छैन। तपाईँको किन्ने सके किन्नुहोस्, यसको बदली यो किन्नुहोस्, यस्तोको बदली यस्तो किनेर तपाईँले चढावा पुरा गर्नुहोस्। तपाईँको चढावा नौ सिँगारको जुन चाहिँ चढाउने थियो त्यो भाकल छ भने यो लिनुहोस्, चुन्नीहरू चढाउनु छ भने यो लिएर तपाईँले गरिदिनुहोस् भने हाम्रो कमिटीको तर्फबाट चाहिँ तपाईँहरूलाई नम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।